Single day. Head down the highway side, cold wind, but it feels right. With you, I'm heavy breathing. Feels like I'm lucid dreaming.
3.7 बाँकी,
अहिले चाहिँ हाम्रो वाटर ब्रेक है,
3.7 किलोमिटर बाँकी। हामीले 4.4मा सकियो यता।
टक्क हाइड्रेट हुनु पऱ्यो होइन।
1 किलोमिटर 1. होइन।
तपाईँहरूलाई पनि सजेस्ट गर्छु, यस्तो राम्रो ठाउँ छ, प्रदूषित नगराइदिनु होला। यहाँसम्म यात्रा कस्तो लागिरहेछ भन्नुहोस् न? हँ, कस्तो लागिरहेछ तपाईँको यात्रा? हेर्नु फुल भ्याली जोस्।
हेरौँ न त्यहाँ गएर के देखिन्छ।
तपाईँहरूलाई म आफ्नो क्याप्चर गरेर देखाइदिन्छु म है आफ्नो भ्लगमा। र तपाईँहरूले चाहिँ मेरो भ्लग टिल the and हेरिदिनु पऱ्यो। र तपाईँहरूले हेरिदिँदै गर्दाखेरि चाहिँ तपाईँहरूले जस्तो अब फिडब्याक दिनुभयो यताउति गऱ्यो भने चाहिँ होइन, अझै बनाउने नयाँ के क्रिएटिभ टाइपको होइन, अझै एक्सप्लोर गर्ने चाहिँ छु भन्ने मेरो धारणा छ। ऊ पर देखिरहेको छ मार्बल डाँडा यो चाहिँ है। तपाईँहरू कतिजना घुम्नु गइसक्नु भएको होला। र this is all about Kathmandu valley.
निगालोको बास होइन यो।
खै यार के को
हो यस्तैले हामीलाई म यस्तै बासले हान्थ्यो है। च्याम च्याम एकचोटि भाँच्यो पनि छ हामीहरू।
हो बिचरा।
रबिनलाई केटी खोज्दैछौँ जङ्गलमा।
जङ्गलमा चाहिँ कसलाई खोज्ने नि हौ यस्तो।
बाटो है, अब मान्छेले पत्याएपछि के गर्नु, बाटो स्विच गर्नु परेछ। तपाईँलाई ट्रस्ट गर्नुहुन्न भन्दा भन्दा गरेको छौँ गुगल म्याप।
हरायो भने कसको दोष हो?
कसको हो गुगल?
सुन्दर पिचाइ।
सुन्दर पिचाई।
सिइओ त्यो छ, त्यसलाई धुलाइ हान्नु।
हम आपके बड़े फैन हैं, हम आपके प्रोडक्ट यूज करते हैं, हमें स्पॉन्सर दो।
Shout out.
हम यूट्यूब में ही पोस्ट करते हैं, टिकटॉक नहीं यूज करते हैं।
ओके।
3 किलोमिटर जति भ्यायौँ। अब त्यहाँ हेर त, सबै देखाउ त उकालो। सेतो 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 सब फुलै फुलै छ। हामी अलिकति छिटो आएछौँ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ ठाडै उकालो छ बाटो है। अनि तपाईँहरू झर्नु भयो या केही लड्नु भयो भने चाहिँ ए ठ्याक्कै तल एकैचोटि झरिराख्नु पर्दैन, गुड्केर एकैचोटि तल है।
यो माल्पाको स्पोन्सर चाहिँ रबिनको मम्मी है, एकदम मिठो बनाएछ।
Thank you aunty. दामी दामी छ यार, चिसो भए पनि मिठो छ यार।
छोरा राम्रो नबनाए पनि माल्पा राम्रो छ अरे।
त्यो त हो। 4 घन्टा भइसक्यो है हामी हिँडेको चाहिँ। र हिँडेको मात्रै भन्दा पनि हामीले रेस्टहरू गऱ्यौँ है। अब त्यही हो, रमाइलो गर्दै खाँदै हिँड्दै गर्दाखेरि चाहिँ अलिकति टाइम लागेको हो, 4 घन्टा चाहिँ।
1 घन्टा जति रेस्टै गऱ्यौँ हामीले।
त्यस्तै हो है, 1 घन्टा जति रेस्ट गऱ्यो। अब हामी जाँदैछौँ है हाम्रो यात्रातर्फ। प्रज्वललाई मैले रिसिभ गरिसकेँ अरे, खुट्टा अलि रिसिभ गरिदिनु भन्दा।
अब एकछिन उसलाई म पछाडि आज कुद्छु। तर त्यो गर्नु न त्यतिखेर भ्लग गर्नु गाह्रो हुन्छ होइन अलिकति।
ठिक छ ठिक छ। हामी चाहिँ भेटेको छौँ हाम्रो न्युज सरलाई है।
म चाहिँ ड्राइभर ओपी,
यता चाहिँ प्रज्वल,
म खलासी कन्डक्टर ओपी,
कन्डक्टर हो कि
म चाहिँ सेकेन्ड कन्डक्टर पछाडि।
हाम्रो ब्याक बोय,
ब्ल्याक बोय।
अब अहिले चाहिँ हाम्रो यहाँनिर को आउनु बाँकी छ? अब
हाम्रो अब घोडा आउनु भएको छ, हर्ष।
हर्ष आउनु बाँकी छ, त्यसपछि हामी चाहिँ भेट्नेछौँ। रबिन त उतै भेट्छ होइन?
रबिन उतै भेट्छ, यहाँ निस्किने बेला कल गरेर भनेको छ। यहाँ हर्षलाई 6 बजे बोलाएको, 6:20मा आइपुग्छु भनेको छ।
साथीलाई झ्याप्पै मारिदियो यार। हर्ष सरले कुरा खान्छ होला टाइममा नआएपछि।
केटा 10 मिनट ढिला आए, हर्ष अर्को 10 मिनट ढिला आयो। अब रबिन टाइममै आउने कि होइन? अरे टच बाल्यो न, टच बाल्यो।
हामी आइपुगेका छौँ होइन। तिमी यस्तो ढिलो गर्ने है?
के गर्नु सर, गाह्रो छ नि।
10 मिनट छिटो आउनु पर्ने यार तिमी।
गाडीले कुदाइदियो कि त्यहाँ बसले, अनि त्यही भएर।
ए तिमी गाडीलाई दोष दिने अब तिमी यस्तो।
साँच्चै हो, 15-20 मिनट कुदायो आज शनिबार हो।
ल ठिक छ, ल अब हामी चाहिँ लाग्दैछौँ हाम्रो डेस्टिनीतिर। आयो आयो हामी अर्ली इन the morning.
ओहो
अब हामी खाजा खान्छौँ, अनि त्यसपछि चाहिँ रवि सरलाई यहीँ बोलाउँदैन, रवि सरलाई कल गर नि त, हामी यहाँ बाटोमा आइसक्यौँ भनेर।
यो के अगाडि भन्छ यसलाई?
अब चाहिँ हामी यता के पो यो गोदावरी साइड है, गोदावरी साइडमा आइसकेको छौँ। अब त्यसपछि चाहिँ खाजा खाएर चाहिँ हामी लाग्नेछौँ।
यति क्लोजमा भएर जे राम्ररी सुन्छ।
पोमोडोरो के
तिम्रो त्यो सानो स्पिकर थियो नि यस्तै।
पढ्ने टेक्निक के सरले भन्दै
मेरो आफ्नै छ नि।
खै त्यस्तो गरेको छैन, सिधै 1 घन्टा पढेको त्यही हो।
मेरो आफ्नै छ नि, कहाँ हो?
त्यही भन्छ त सरले।
सबजनाको आफ्नै मेथड हुन्छ क्या है सबै।
के हो ओप्पा ओप्पा कपालमा ओप्पा। ल केटा, गुड मर्निङ एभ्रिवान है, welcome to my vlog.
Good morning everyone.
ल आज फोन गर्नुपर्छ। गुड मर्निङ केटो।
आइसक्यो।
हाम्रो अर्को छ यहाँ Rabin sir. Rabin sir good morning. अब चाहिँ हाम्रो यहाँनिर ब्यागहरू छ है, गिटारहरू छ टक्कसँगले। ह्यान्डसम छ आजको ह्यान्डसम।
सबी सरको न्यू सङ आउँदैछ है त्यसो गाइजहरू,
ओ my God, OP छ यार सबैको यार, यस्तो यस्तो खतरा।
स्टे ट्युन स्टे ट्युन।
ल
स्ट्रेचिङ गरिहाल्यो, हिँड्नुपर्छ।
कतिको भारी छ यो?
पानीको लागि के
इलेक्ट्रिक हो, एकोस्टिक हो हल्का हल्का।
के अरे
भइसक्यो।
बिहा गरिदिनु पर्यो उसको। हामी चाहिँ रबिनलाई केटी खोज्दैछौँ जङ्गलमा।
बुढी पनि छैन अरे।
जङ्गलमा चाहिँ कसलाई खोज्ने नि हौ यस्तो।
बाँदर नि है, अब मान्छेले पत्याएन के गर्नु, बाँदरै चुज गर्नु परेछ।
मान्छेहरू फरवर्ड हुन्छ नि, ब्याकवर्ड जानु पऱ्यो कि।
त्यही त।
अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतिर लाग्दैछौँ र हाम्रो यात्रा सुरु भइसकेको छ।
कतिको चढाउ लिएर
तपाईँहरू हामीले देख्न सक्नुहुन्छ हामी के गर्दैछौँ आज भन्ने कुरा।
स्टार्ट अफ हाम्रो हाइकिङ 1 आवर पछि अपडेट दिनुपर्छ कतिको हुन्छ, सास कतिको फुल्या हुन्छ, चिसो चिसो छ।
हेलो, अहिले चाहिँ हामी आइसकेको छौँ हाम्रो मन्दिरमा। यो चाहिँ फुलचोकी भवानी धारा निजी गुठी भन्ने मन्दिरमा आइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ 9वटा धारा छ है, 9वटा धारा छ। यो नेचुरल, तपाईँहरूले पिउनु पनि सक्नुहुन्छ है। 9वटा धारा छ यहाँ। तपाईँहरूले चाहिँ यो चाहिँ कस्तो हो भने पिउन मिल्छ मजाले है, नेचुरल टाइपको हो। यहाँनिर आफ्नै कल्चरल वेमा चाहिँ यहाँनिर स्कल्पचर गरेर चाहिँ यहाँनिर लिएर आएको छ। र यति भन्दै हामी चाहिँ अब माथितर्फ जान्छौँ। हाम्रो साथीहरू देखाइदिनु यहाँ मेन आजको।
ब्राउन मुन्डे हाम्रो सारङ्गी ओपा,
अनिल कपुर देखाउनु न त।
हाम्रो अनिल कपुर।
इको जस्तै आयो म त।
बाटोहरू चाहिँ यो हाइकिङको लागि बनाइदिएको जस्तो छ, राम्रो छ। तपाईँहरूले राम्रोसँग साथी भाइहरूसँग आउनु होला, राम्रो छ।
अब 3.7 बाँकी,
हो अहिले चाहिँ हाम्रो वाटर ब्रेक है,
3.7 किलोमिटर बाँकी, हामीले 4.4मा छ अघि यता।
टक्क हाइड्रेट हुनु पऱ्यो
1 किलोमिटर 1.9 होइन,
पानी
होइन।
पानी पास गर त छिटो।
सरी यार,
2 किलोमिटर होइन, 5.4 भने होइन टोटल।
सकेछ यार पानी नि,
6.5 थियो।
अर्कै निकाल्ने बेला भयो। हाइकिङ गर्दाखेरि चाहिँ तपाईँहरूले पानीहरू चाहिँ प्रशस्त लिएर आउनु पऱ्यो होइन, अनि स्टे हाइड्रेटेड
ओए रबिन, बोतल खोल त, खोल त, खोल न, यो चाहिँ खोल।
ओ यहाँ आऊ त।
सजिलो हुन्छ।
स्न्याक पनि ल्याउनु पऱ्यो, power snack,
स्न्याक्समा अब चक्लेटहरू हुन्छ है अलिकति।
high calorie, हाइली डेन्स क्यालोरी भएको स्न्याक्सहरू ल्याउनु पऱ्यो।
आफै हिँडेको छैन म चाहिँ अलिकति।
हो कति?
6.5को हो, हामी भर्खर 3.7मा पुग्यो, 3.7 बाँकी छ।
ओ 6। आधी बाटो पुग्नु आँटिसकेको छ, त्यही कारणले हामी चाहिँ अब हिँड्नुपर्ने हुन्छ। टाइम समयमा पुग्नुपर्ने, समयमा फर्क्यो भने बेस्ट हुन्छ होइन।
In the hills of Phulchoki, many people went missing. One man lost his leg for 5 days, but then got it back.
केटा मैले गनेउला भेटिसकिसकेँ। हामीले 3 दिनदेखि खाना खाएको थिएनौँ र अब खानको लागि चाहिँ हामीले गनेउला भेटिसकेको छौँ र मसँग आऊ ल। ल अब चाहिँ हामीले यहाँनिर गनेउला भेटिसकेको छौँ है। ल हामी भेटौँ, ल आज खानु।
Earthworms can be grimy, but when you got no resources, you have to make out everything you can. Will Sabi escape the jungle? Will he fail? Find out in the next episode of Man vs. Wild. Dong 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 dong. Eh, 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 eh.
राख्नु न उतापट्टि। बाटो चाहिँ राम्रो गरौँ न। हेर, हामीले चाहिँ अरूको लागि भनेर पनि हामीले यस बाटोहरू चाहिँ बनाइदिँदैछौँ, क्लियर गर्दैछौँ। आगो मार्छ यत्रो पानीले केटाहरूले।
होइन, त्यो रातो रातो भएको अलिकति त भयो नि।
ठिक छ, ठिक छ। के अरे?
Precaution is better than cure.
अहिले चाहिँ we are having a snacks है।
हामी फुलचोकी छिरिसक्यौँ। हामीले कति 3.3 किलोमिटर जति भ्यायौँ। अब त्यहाँ हेर त, सबै देखाउ त उकालो। त्यहाँ अझै माथि छ, अझै हामी अझै 3.5 किलोमिटर भ्याउनुपर्छ। अब रमाइलो भइरहेछ, केटाहरू थाकिरहेछन्। अलिकति एनर्जेटिक भनेको हाम्रो सबै भ्लगर छौँ। अब केटाहरू माथि पुगिसके, थाक्दा थाक्दा बिस्तारै हिँड्दैछौँ। अब हामी पनि हिँड्दैछौँ, पसिना पसिना भइसक्यो। ल हिँडौँ अगाडि। आयो।
हाफै आइसकेको छु।
सिन देखाउनु, सिन
अनि तपाईँहरूलाई म अब स्वर्ग देखाउँछु। यहाँ हेर्नुहोस्, ऊ पर देखिरहेको छ मार्बल डाँडा यो चाहिँ है। तपाईँहरू कतिजना घुम्नु गइसक्नु भएको होला। र this is all about Kathmandu Valley. तपाईँहरूले देख्न सक्नुहुन्छ कति पोल्युटेड छ है। जाडोले पनि होला एउटा कुरा त, तर अलिकति पोल्युटेडै छ।
हिउँ भन्छ नेपालीमा।
र हामीसँग छ अर्को गाइडर जो चाहिँ गलिरहेछ अहिले होइन, तर यसले चाहिँ बाटोमा पुप गरेर अलिकति यसले चाहिँ हामीलाई प्रब्लम दिइरहेछ, भमिट आउने गरी चाहिँ बनाइरहेछ यसले, हेर्न सक्नुहुन्छ।
गनाछ गनाछ त्यो।
हेर त साथीहरू,
सबैको सेरैले धोका दियो क्या आज। त्यही त, क्या मजाले हिँडिरहेको थियो, पछि त यार गनाएको गनाइ गरिदियो।
हामी चाहिँ कस्तो भने पानी खानेकुराहरू चाहिँ मजाले खाँदै आयौँ है। गर्नु चाहिँ मजाले दामी स्वेटिङ भइसकेको छ होइन। हुनुपर्ने नै यति हो, टक्क गल्ने हो, थाक्ने हो होइन। लाइफमा इजी मात्रै सबै कुरा होइन क्या, कहिलेकाहीँ गाह्रो, कहिलेकाहीँ अप्ठ्यारोहरूलाई पनि फेस गरिन्छ।
ठाडो छ।
यहाँसम्म यात्रा कस्तो लागिरहेछ भन्नुहोस् न? हँ, कस्तो लागिरहेछ तपाईँको यात्रा? हेर्नु त यहाँ कस्तो दामी भ्यू छ तपाईँले, यत्रो माथि हामीसँग आइरहेछ। कस्तो छ?
एक्सप्रेसनले थाहा भइरहेको छैन।
बिचरा।
Pretty good.
Pretty good. राम्रो भएछ। स्वेटिङ अलिअलि देखाइदिउँ, हल्का स्वेटिङ भइरहेछ है। हाम्रो सरहरूलाई चाहिँ के कस्तो अहिलेसम्मको?
ए Very fun.
Very fun, fun in a way,
रमाइलो भइरहेछ, भ्यूहरू देख्न पाएको छ, केटाले कुट्न पाएको छ भने।
रमाइलो। हाम्रो प्रज्वल सरलाई चाहिँ अलिकति गाह्रै भएको जस्तो छ, भिक्स लाउने बनाए जस्तो छ। ल Cheers guys, never give up है, हुन्छ कहिलेकाहीँ यस्तोहरू।
रेस्लिङवाला जस्तो। यो गोर्खालीको छोरो। ल केटा। आकाशैमा तारा जुन खलखल खोला बगेको, तिमी र म बसिरहे चुर्की नाचेको, तिम्रो ओठलाई छोएर निस्के दहरेको झुटो र साँचो भो, तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। तिम्रो र मेरो पाइला सँगै सँगै सार्नु छ, कहिले हुने भेट हाम्रो, कहिले पोख्ने मनका कुरा, कहिले हुने भेट हाम्रो, कहिले हुने मनका कुरा।
हेरेर हिँड है केटाहरू।
मायाका कुरा।
खोइ गाउँ न।
रात धेरै धेरै दिनहरू मेरै नाम नगराउन है, जागरणमा होस् कि आकाशमा
खतरा जर्नी भइरहेछ है। तपाईँले फिल गर्न सक्नुहुन्छ है कस्तो दामी छ भने नि यहाँको वेदर।
माथि चिल छन्,
चिल छ हेर्नुहोस्,
चिलहरू चिल गरिरहेछन्,
चिलहरू चिल गरिरहेछन् हेर्नुहोस्। हामीहरू पनि चिल गरिरहेछौँ यहाँ हेर्नु। यहाँ हाम्रो गाइडर पनि बसिरहेछ हेर्नु, चाकमा टट्टी पकेर। अब यो उतालाई हेर्नु चिलहरू खतरा है। हाम्रो साथीहरू चाहिँ आउँदैछ यहाँनिर गीत सुन्ने रसम रसम भन्दै।
3 किलोमिटर बाँकी छ अझै उता पुग्न। होइन, ऊ तेलवाला बाटो सफा क्लिन छ। मान्छेहरू छन्। ल हस्, सधैँ रहिरहु मन त छैन।
त्यो मैले सिकेँ थिएँ यार, बिर्सिसकेँ यार, 2 वर्ष अघि सिकेको।
Thank you for this beautiful malpua.
यो मालपाको स्पोन्सर चाहिँ रबिनको मम्मी है।
Thank you aunty.
एकदम मिठो बनाएछ।
दामी दामी छ यार, चिसो भए पनि मिठो छ यार।
तातो झन् अहिले बिहान पनि
छोरा राम्रो नबनाए पनि मालपा राम्रो छ अरे।
त्यो त हो।
ल त्यसमा तिमीलाई बिग्रेको ल।
Ready guys?
Ready.
Ready man? Ready.
हवाई जहाजमा लाखौँ चढी आउला, बाटै नभए समुद्र तरी आउला। थाहा छैन कसरी जसरी त्यसरी म आउँछु,
जति हिँडे उति
उति टाढा लाग्छ पुग्दा।
हेर न दिन ढलिसक्यो।
ओए क्या करेक्ट भयो यार, क्या करेक्ट भयो यार, कि त कुकुर।
अहिले चाहिँ हामीले खाजाहरू खाइसकेर हल्का स्न्याक्सहरू लिइसकेर चाहिँ लाग्दैछौँ हाम्रो गन्तव्यतिर। र हामीले चाहिँ खाएको फोहोरहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, झोलामा उठाइसकेका छौँ। तपाईँहरूलाई पनि सजेस्ट गर्छु, यस्तो राम्रो ठाउँ छ, प्रदूषित नगराइदिनु होला होइन, सरसफाइ राखिदिनु होला। जसको कारण चाहिँ अरू टुरिस्टहरू हाम्रो यस्तो राम्रो ठाउँमा घुम्न आउनु सक्छ। त्यस कारणले चाहिँ तपाईँहरूले यदि ठाउँहरू राम्रोसँगले युटिलाइज गरिदिनु भयो भने चाहिँ त्यो आफ्नै आफ्नै नेचुरल ब्युटी जस्तो टाइपको हुनेछ। त्यसै भन्दै चाहिँ अब हामी लाग्नेछौँ। We are on the way. सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो।
परेछ अब के
इलाही मेरा
बस्ने बस्ने भने हो रविन, बस बस एकछिन हर्ष, पानी दियो न।
तपाईँहरूलाई चाहिँ म देखाइदिन्छु यहाँको भ्यू, यस्तो दामी भ्यू छ है, हेर्नु सक्नुहुन्छ तपाईँहरू भ्यू दामी छ भनेर। यस्तो राम्रो ठाउँमा हाइकिङ गर्नु तपाईँहरूलाई आउनु भनेर म चाहिँ रेकमेन्ड गर्छु है। आफ्नो ठाउँमा यस्तो दामी ठाउँ छ, तपाईँहरूले यो ठाउँलाई चाहिँ इन्जोय गर्नु सक्नुहुन्छ है। शीतल हावा छ, मौसम पनि चिसो छ, तर घाम लागिरहेको छ भने चाहिँ कस्तो दामी होला। के अरे ट्रेल राम्रो छ नि, यस्तो राम्रो।
तर रमाइलो रहेछ है ट्रेन।
Thank you है, तिमीले साथ दियो है, अरू केटाहरूलाई दिएको थिएन।
मैले सबजनाले मोटिभेट गरेर लिएर होइन,
यस्तो लिडरसिप भएपछि चाहिँ अलिकति कहीँनिर जाँदाखेरि यताउता गर्दाखेरि चाहिँ सजिलो हुन्छ हामीहरूलाई है। त्यस कारणले चाहिँ हामी अब हाम्रो डेस्टिनेसन आइपुग्न आँटिसक्यो लगभग त्यही होला होइन, टावर भएकै होला हाम्रो।
त्यही हो, त्यही टावर हो फुलचोकी डाँडा, नेपाल के काठमाडौँको सबभन्दा अग्लो डाँडा।
टावरलाई फुलचोकी डाँडा। तपाईँहरूले सुन्नुभयो होला, काठमाडौँको सबैभन्दा अग्लो डाँडा भनेपछि यहाँबाट चाहिँ तपाईँहरूले पुरा फुल भ्याली होइन
भ्याली देखिँदैन, भ्याली अलिक टाढा हुन्छ।
हो, तर फुल भ्याली जोस् तपाईँहरूलाई म आफ्नो क्याप्चर गरेर देखाइदिन्छु म है आफ्नो भ्लगमा।
हेरौँ न त्यहाँ गएर के देखिन्छ।
र तपाईँहरूले चाहिँ मेरो भ्लग टिल the and हेरिदिनु पऱ्यो। र तपाईँहरूले हेरिदिँदै गर्दाखेरि चाहिँ तपाईँहरूले जस्तो अब फिडब्याक दिनुभयो यताउति गऱ्यो भने चाहिँ होइन अझै बनाउने नयाँ केही क्रिएटिभ टाइपको होइन अझै एक्सप्लोर गर्ने चाहिँ छु भन्ने मेरो धारणा छ। र तपाईँहरूले राम्रो अहिलेसम्म चाहिँ छोटो समयमै धेरै माया दिनुभएको छ, त्यसको कारण पनि म धन्य छु। र अब चाहिँ हामी हाम्रो
केटाहरू हरायो त एकछिन पर्ख्यौँ,
डेस्टिनेसनमा जाँदैछौँ। र साथीहरूलाई चाहिँ पर्खिँदै जानुपर्ने हुन्छ, किनकि साथीसँग आएको उनीहरूलाई एकैचोटि छोड्नु पनि भएन। 4 घन्टा भइसक्यो है हामी हिँडेको चाहिँ। र हिँडेको मात्रै भन्दा पनि हामीले रेस्टहरू गऱ्यौँ है। अब त्यही हो, रमाइलो गर्दै खाँदै हिँड्दै गर्दाखेरि चाहिँ अलिकति टाइम लागेको हो, 4 घन्टा चाहिँ त्यस्तै हो है।
एक घन्टा जति रेस्टै गऱ्यौँ हामीले।
1 घन्टा जति रेस्ट गऱ्यो। अब नटी हुन्छ यस्तो पानी दिइरहेछ, यस्तो पक्रियो अरे बाबा धेरै नदिए भयो। हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ प्लास्टिकमा पानी दिइरहेछौँ हामीले, जुस चाहिँ हामीले खायौँ। ल भयो भयो, ओइ पोखाइदियो तिम्रो त्यहाँ, कहाँ जाने अब लगेर।
ओइ के हो बिर्को बिर्को हर्ष बिर्को
ल गाइज गाइज गाइज, धेरै रेस्ट गर्ने होइन, अलिअलि रेस्ट गरौँ जाइहालौँ।
हिँडौँ हिँडौँ हिँडौँ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ ठाडै उकालो छ बाटो है। अनि तपाईँहरू झर्नु भयो या केही लड्नु भयो भने चाहिँ ए ठ्याक्कै तल एकैचोटि झरिराख्नु पर्दैन, गुड्केर एकैचोटि तल है। यस्तो दामी ठाउँ छ हेर्नु, भ्युजहरू जताततै पहाडै पहाड है। If you love the mountains please visit this place, I recommend you. That's all.
यहाँबाट रोड भेटिन्छ अनि रोडबाट जाने, अनि जाने हो कि नजाने हो?
हो
यताबाट अर्को बाटो छ, रोडबाट आउनुभएको हो?
तातो पानी लगाउँछु, सुत्छु त्यो पछि। सिधै भोलि उठ्ने। यहाँ सबै के भयो? के हाइलाइटर जस्तो छ यार, कस्तो लुक छ यार।
के मो रे के मो
त्यही त।
तपाईँ पनि यार अन्त त्यसरी कुरा गर्छ हो नि।
यता हुनुहुन्छ एक खुट्टे मास्टर,
नसकिरहेको छ।
ओभर रियाक्ट गर्छ फेरि गर्नु पायो भन्नेमा।
5 मिनट बस्नु ल।
अब अलिकति मात्रै हो, अब पुगिसक्यो, अलिकति मात्रै हो क्या, एकछिन बस, यहीँ माथि मात्रै हो क्या, लिटल बिट प्लिज। 5 मिनट्स त्यसपछि मजाले बस्नु नि, 1-2 घन्टै बस्नु नि।
5 मिनट पछि बस्ने नै हो कि।
होइन हिँड छिटो।
हाम्रा कोही साथीहरू अझै गर्दैछन्, गिभअप गरेका छैनन्।
Never give up attitude, never give up attitude भएछ नि फेरि।
dedication हेर यहाँ।
अब चाहिँ यता ब्यारेक जस्तो छ है, छिर्नु पाइन्छ पाइँदैन, फोटो खिच्नु पाइन्छ यहाँ भिडियो। तर अब यहाँसम्म चाहिँ गाडीहरू आउनु पाउँदो रहेछ, ठिकै छ। हाम्रो रम सर पनि देख्नुहुन्छ है, मसँग काम हुन आँटेछ र पनि हिँड्दै आएछ। यसलाई भन्छ डेडिकेसन।
होइन, लक्ष्यमा पुगिहालिन्छ। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ र यहाँको भ्यू हेर्न सक्नुहुन्छ। टिटी खेलिरहेछ, क्यारम बोर्ड खेलिरहेछ। यहाँ माथि चाहिँ मन्दिर प्लस ओ के रहेछ।
तल उसबाट होइन, गोदावरीबाट खानेकुरा ल्याएको छ त। तपाईँ हामीसँग सुन्तला छ, खाने?
फाइनली
प्रिपरेसन पुरै राम्रो छ।
खाने?
प्रिपेरेसन राम्रो गरेर आउँछ।
सुन्तला खाने भने
ल फाइनली गाइज हामी चाहिँ आइसकेका छौँ है हाम्रो डेस्टिनेसनमा। र हाम्रो मेन आउने डेस्टिनेसन भनेको यही थियो। हेर्न सक्नुहुन्छ यसो भ्यू है। ए हाम्रो फाइनल डेस्टिनेसन यस उचाइ, हाम्रो उचाइ हामी कति फिट माथि छौँ होइन, कति फिट होइन त, यो कति मिटर माथि पो त रहेछ, मिटरमा छौँ। यहाँको लुक्सहरू हेर्न सक्नुहुन्छ है। यस्तो यहाँ छ। के भएको छ मेरो?
अलि अलि बाक्लो लाउँ।
100 किलोमिटर होइन, 7 किलोमिटर होइन। झन्डै लड्यो। ओके यति भन्दै अब चाहिँ हामी फोटो खिच्छौँ, फर्किँदैछौँ। हाम्रो खानासाना खाइयो है। अनि कस्तो हुँदैछ त एक्सपिरियन्स?
अनि कति घन्टा लाग्यो? कति घन्टा लाग्यो त नि हामीलाई सर भाइ?
हजुर,
कति घन्टा लाग्यो नि हामीलाई?
चढ्न हामीलाई ठ्याक्कै 6 घन्टा लाग्यो। अब बिस्तारै हामी झर्ने।
अब 4 घन्टामा झरिन्छ। 2:30।
भनेपछि 5:30मा पुग्नु पऱ्यो हामी।
Finally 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 come on Robin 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 Robin. Okay finally हामी आइपुगिसकेका छौँ है। आजको दिन यस्तै रह्यो, रमाइलो रह्यो। अब खुट्टाहरू कस्तो कस्तो साथीभाइहरूको गएको छ, अब भोलि थाहा हुन्छ। र अब चाहिँ हामीले यो भ्लग चाहिँ अब यही नौधारेमै एन्ड गर्ने भयौँ। सो आजको भ्लग यस्तै रह्यो र तपाईँहरूले माया गरिदिनु भएको छ, यस्तै माया गर्नुहोला। र तपाईँहरूको मोटिभेसनले मलाई अझ राम्रो राम्रो नयाँ नयाँ भ्लगहरू बनाउने गर्दछु। सो आजलाई यति नै guys. So see you on next vlog. Live with Sabi, subscribe.